नृत्यको रङ्गीचङ्गी गुणले सजिएर गगनमा उडिरहेको पंक्षी स्वजन रघुवंशी, माटो मनमा लिएर माटो चिनाउन लम्किरहेका एक कर्मठ युवा कलाकार स्वजन रघुवंशी। बुबा बुजेन्द्र रघुवंशी र आमा कृष्णशोभा कर्माचार्य रघुवंशीको कोखबाट 2046 सालमा सुन्धारा ललितपुरमा जन्मिनुभएका रघुवंशी सानै उमेरदेखि नृत्यमा रुचि रहेको 8 वर्षको उमेरमा ललितपुरको ऐतिहासिक कार्तिक नाचमा प्रहलादको भूमिका निर्वाहबाट प्रष्ट हुन्छ। यो सानो जिम्मेवारी थिएन। संसारकै एकमात्र लामो समयसम्म चल्ने नाट्य परम्परा कार्तिक नाच। उक्त परम्पराको निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै कला क्षेत्रमा प्रवेश गर्नुभएका रघुवंशी निरन्तर आफ्नो पथमा अगाडि बढिरहनु भएको छ। नासः सेनाकुथीबाट नेपाली लोकनृत्य र परम्परागत चर्या लगायतका नृत्य सिक्दै अगाडि बढेको जीवनमा निरन्तर गुणहरू थपिँदै गए। लोक तथा चर्या नृत्यको थप अध्ययनका साथै कथक, भरतनाट्यम सांस्कृतिक संस्थान नाचघरबाट सिक्नुभयो। देखेका देशभित्रकै विविध नृत्यहरू मात्रै होइन, अन्य विभिन्न देशको नृत्य परम्परामा समेत रुचि राख्नुहुने रघुवंशीले वाइस्ट्यान्डबाट साल्सा सिक्नुभयो। भारतीय राजदूतावासबाट भरतनाट्यम साथै विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने कार्यशालाहरूमा विज्ञका रूपमा सहभागी हुँदै आउनुभएका रघुवंशी पढाइमा पनि अब्बल हुनुहुन्छ। 2062 सालको एसएलसी परीक्षामा विद्यालयकै उत्कृष्ट विद्यार्थी बन्नुभयो रघुवंशी। हालै समाजशास्त्रमा स्नातकोत्तर उत्तीर्ण गर्नुभएका नृत्य कलाकार रघुवंशीले नृत्य विधामा नेपालमा मात्र नभई भारतको कथक नृत्यमा जुनियर डिप्लोमा तथा सिनियर डिप्लोमा तह अध्ययन गरी स्वर्ण पदक प्राप्त गर्नुभयो। विभिन्न प्रतिस्पर्धामा सधैँ अग्रस्थानमा रहनुभएका रघुवंशीले नेपालकै एकमात्र सृजना कलेज अफ फाइन आर्टमा अध्ययन गर्दै डबल ब्याचलर बीबीएस र बीएफए उच्च अङ्क हासिल गरी उत्तीर्ण गर्नुभएको छ। उहाँ सम्मिलित ब्याच नै यस कलेजबाट नृत्य विधामा उत्तीर्ण हुने पहिलो ब्याच हो। नृत्यको अभिन्न सङ्गीत र वाद्यवादनको समेत ज्ञान हासिल गर्नुभएका रघुवंशीले आफ्नो परम्परागत चलनहरू निरन्तर गरिरहनु भएको अर्को निकै महत्त्वपूर्ण पक्ष हो। पाटनको देगु तलेजु मन्दिरको पुजारी समेत रहनुभएका रघुवंशी दैनिक नित्य कर्मका साथै सांस्कृतिक सम्पदा संरक्षणमा पनि निकै सक्रिय हुनुहुन्छ। विभिन्न सङ्घ संस्थामा रही नेतृत्वको गुण समेत अनुभव गराउनुभएका रघुवंशी अति मिलनसार हुनुहुन्छ। सधैँ खुसी देखिनुहुने रघुवंशी मुस्कान नै व्यक्तिको सबैभन्दा ठूलो गुण मान्नुहुन्छ। उहाँको समर्पण कोठाभरि सजाएर राखिएका पुरस्कार, मायाको चिनो, प्रमाणपत्र, प्रशंसा पत्र, कदर पत्र तथा पदकले दर्शाउँछ। सिक्दै अघि बढिरहेको उहाँका पाइलाहरू सिकाउन पनि निकै क्रियाशील छन्। Srijana College of Fine Art, LRI School, Premier International IB World School, New Millennium School, Milestone School, Sadhana Kala Kendra लगायतमा नृत्य गुरुका रूपमा क्रियाशील हुनुहुन्छ। सांस्कृतिक संस्थान तथा अन्य सङ्घ संस्थाबाट नृत्यको कार्यशालामा स्रोत व्यक्तिका रूपमा काठमाडौँ उपत्यकाभित्र तथा बाहिर समय समयमा गएर कुशलतापूर्वक प्रस्तुति दिनुहुने रघुवंशीको गुणले अन्तर्राष्ट्रिय जगत पनि परिचित हुँदै गइरहेको छ। भारत, तिब्बत, चीन, भुटान, थाइल्यान्ड, दुबई, स्पेनमा नेपालको कलाको प्रतिनिधित्व गर्दै आफ्नो प्रस्तुति दिइसक्नु भएको छ भने राष्ट्रिय व्यापी कथक नृत्य प्रतियोगितामा प्रथम स्थान पनि हासिल गर्नुभएको छ। आफ्नो मातृभाषा नेपाल भाषाका विभिन्न म्युजिक भिडियोका साथै अन्य विभिन्न भाषा तथा विधाका म्युजिक भिडियोमा अभिनय क्षमता मार्फत समेत दर्शकको प्रिय बनिसक्नुभएका रघुवंशी म्युजिक भिडियो अन्तर्गत बेस्ट मेल एक्टरमा मनोनयनमा समेत पर्नुभएको छ। नृत्यसँगै अभिनयलाई पनि सँगसँगै लाने उद्देश्यका साथ अगाडि बढिरहनुभएका रघुवंशीले निर्वाह गरेको बाघ भैरव र महादेवको भूमिकाले दर्शकलाई मन्त्रमुग्ध पारेको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफूलाई उभ्याउन निरन्तर प्रयास अनि सफलता समेत हासिल गरिरहनुभएका रघुवंशीलाई आफ्नो जन्म नृत्यकै लागि हो भन्ने लाग्छ, जुन यी पत्र पत्रिकामा उल्लेख शब्दहरूले पनि बोलिदिन्छ। कतिपयले त कार्तिक नाचका अद्भुत कलाकार भनेर पनि सम्बोधन गर्ने गर्नुहुन्छ। कार्तिक नाचमा उहाँले प्रस्तुत गर्नुभएको अप्सराको नाच हेर्नकै लागि दर्शकहरू झुमिने गर्छन्। नेपालमा हुने विभिन्न सुन्दरी प्रतियोगितामा कोरियोग्राफीमा समेत व्यस्त हुन थाल्नुभएका रघुवंशी विभिन्न नृत्य प्रतियोगितामा निर्णायकको रूपमा पनि देखिनुहुन्छ। कम्प्युटर सफ्टवेयरमा समेत रुचि राख्नुहुने रघुवंशीले आफ्नो रुचि अनुसार भाषा लिपिको ज्ञान पनि लिनुभएको छ भने योगामा विशेष रुचि उहाँ राख्नुहुन्छ।
एक भाइ साजन रघुवंशी, बुहारी कुञ्जनी शाक्य रघुवंशी, आफ्नी धर्मपत्नी प्रमिला श्रेष्ठ रघुवंशी तथा मातापिताका साथ बस्दै आउनुभएका स्वजन रघुवंशी आफ्नो परिवारको साथ र सम्पूर्ण गुरुहरूको आशीर्वादबाट कठिन यात्रा पनि सहज बनेको अनुभूति गर्नुहुन्छ। यिनै हौसिएका कलाकार स्वजन रघुवंशी नेपालमै पहिलोपल्ट विविध विधाका नृत्यहरूको एकल प्रस्तुतिका लागि आत्मविश्वासका साथ अगाडि आएको छ। सफलताका प्रत्येक सिँढीहरू सामान्य बनोस्, यही शुभकामना व्यक्त गर्दछौँ। जय नृत्य, जय नाट्येश्वर।